यो कृष्णबहादुर महरालाई माओवादीले छोडे होइन कि गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, सीआईबी छ।
तपाईँले मुखमा बोलेर भनेर
हामीसँग भोट साटो साटो गरेर जित्ने जम्प गरेर नेकपा एमालेको साथमा गएर प्रधानमन्त्री चाहियो।
पुस 10मा।
उहाँलाई भनेको होइन पालो पालो प्रधानमन्त्री चलाऊ भनेर।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा आजको क्रस फायर ल्याएर देशको समसामयिक राजनैतिक घटनाक्रमका विषयमा चर्चा परिचर्चा बहस गर्नका निमित्त उपस्थित भइसकेका छौँ। आजको हाम्रो क्रस फायरको अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, जो अहिले प्रतिपक्षको भूमिकामा, प्रमुख प्रतिपक्षको भूमिकामा पुगेको छ। नेपाली कङ्ग्रेसका युवा नेता तीर्थ गौतम हामीसँग हुनुहुन्छ भने यसैगरी माओवादी केन्द्र सत्तारूढ दलको प्रमुख घटक नेकपा माओवादी केन्द्रका युवा नेता आरसी मैनाली। उहाँहरूसँग आज हामी विशेषतः अहिलेको सत्ता समीकरण फेरबदलसँगै जसरी नेपाली कङ्ग्रेस भर्सेस अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, एमाले र माओवादीका बीचमा जसरी टकराव देखिन थालेको छ, विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्रीमा जसरी उहाँ जानुभयो र उहाँ गइसके पश्चात यति बेला नेपाली कङ्ग्रेसको एउटा बटम लाइन भनेको गृहमन्त्रीले राजीनामा दिनुपर्छ र उहाँ अहिले एउटा सहकारी काण्डमा मुछिएका कारण उहाँले आफ्नो नैतिकताका आधारमा यो छानबिन नहुन्जेलसम्मका लागि योबाट बाहिरै बस्नुपर्छ भन्ने कङ्ग्रेसको यति बेला भनाइ छ र यसका लागि एउटा समिति पनि बनाउनु पर्छ भन्ने पनि माग छ। तर उता सत्तारूढ दल मान्न तयार छैन, उजुरी परेको छैन, कुनै ठोस प्रमाण छैन, अहिले उहाँ चाहिँ यसमा निर्दोष हो भन्ने जसरी अहिले माओवादी केन्द्रका अध्यक्ष स्वयं प्रधानमन्त्री प्रचण्डज्यू र केपी शर्मा ओलीले बारम्बार रवि लामिछानेको बचाउ गरिरहनु भएको छ। र अब आजको एउटा राज्य व्यवस्था, अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि आज निकै चर्काचर्की देखियो। नेपाली कङ्ग्रेसका सांसदहरू र विशेषतः रवि लामिछाने पनि त्यहाँ सहभागी हुनुभयो र उहाँलाई व्यङ्ग्य गर्दै अबको प्रधानमन्त्री त तपाईँको पालो भन्ने किसिमका व्यङ्ग्य पनि नेपाली कङ्ग्रेसका सांसदहरूले त्यहाँ देखाएका छन्। र अहिले आजको यो राज्य व्यवस्था सुशासन समितिमा प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरले भने सहकारीमा अनियमितताको विषयमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता नभेटिएको भनेर उहाँले जसरी स्पष्टीकरण दिनुभएको छ। अब यसले के सङ्केत गर्छ? नेपाली कङ्ग्रेस यसबाट ब्याक हुन्छ त, वा नेपाली कङ्ग्रेसको बटम लाइन यो छोड्छ, वा उसको यो एउटा प्रतिशोध हो, वा साँच्चै अनियमिततामा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाइरहने, बचाइरहने माओवादी केन्द्रको यो गलत गतिविधिका विरुद्धमा नेपाली कङ्ग्रेस उभिएको हो? आज हामी यी र यावत विषयमा अहिले इलामको निर्वाचनको कुरा, बझाङमा उपनिर्वाचनको कुराको चर्चा पनि भइरहेको छ। सत्तारूढ दलबाट माओवादी केन्द्र, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र यसैगरी नेकपा यसले छुट्टा छुट्टै उम्मेदवार उठाउने निर्णय पनि गरिरहेका छन्। र यसमा अब के हुन्छ? गठबन्धन, यो गठबन्धन सरकार चलाउनका लागि मात्रै बनेको हो वा चुनावमा पनि आगामी चुनावसम्म पनि यो गठबन्धन रहन्छ? अहिलेको उपनिर्वाचनले त्यो सङ्केत के देखाउँछ? हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। र आजका अतिथि दुवैजना हाम्रा युवा नेतालाई म welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छ एकदम।
तीर्थजी, यहीँबाट सुरुवात गर्न चाहे। नेपाली कङ्ग्रेस अहिले एकाएक सत्ताको बेन्चबाट प्रतिपक्षको बेन्चमा पुग्यो र पुगिसके पश्चात अहिले आफ्नो प्रतिपक्ष बलियो भूमिका काङ्ग्रेस देखाउँदैछ। संसद अहिले अवरुद्ध बन्द छ, यद्यपि केही दिन अगाडि संसदमा पनि अवरुद्धका कामहरू काङ्ग्रेसले गर्दै आयो। र आजको राज्य व्यवस्था सुशासन समितिमा पनि कङ्ग्रेसको चर्को आवाज उठ्यो, रवि लामिछाने एनीहाउ रवि लामिछानेले गृहमन्त्री पदलाई छोड्नुपर्छ। अब तपाईँहरूको यो बटम लाइन, तपाईँहरू जस्तो युवा नेताले यसलाई कसरी लिनुभएको छ? रवि लामिछानेले साँच्चै गृहमन्त्री पदबाट अहिले ब्याक हुनुपर्ने स्थिति आएको हो? यहीँबाट सुरु गरौँ।
सत्तामा रहने या नरहने, सत्ताभन्दा बाहिर बस्ने या नबस्ने भनेको यो राजनीतिक घटनाक्रममा चलिरहन्छ। नेपाली काङ्ग्रेस कहिले सत्तामा बसेको छ र कहिले प्रतिपक्षमा बसेको छ। हामीले के मात्र उठाएका थियौँ भने नेकपा एमाले योभन्दा अगाडि नेकपा एमाले प्रतिपक्षमा रहँदाखेरि नेपाली काङ्ग्रेसबाट दाग लागेका मन्त्रीहरूलाई ले राजीनामा दिनुपर्छ भनेर जुन कुरा उठाएको थियो, अहिले त्यही नेकपा एमाले सत्तामा छ। अहिलेका वर्तमान प्रधानमन्त्रीसँग हामीले सहकार्य गरेको हो चुनावदेखि अहिलेसम्म र हामीले भोट एक अर्कामा साटेर हामीले चुनाव जितेका हौँ नेपाली काङ्ग्रेसले। यो 4-5 वर्षसम्म सत्ता मिलेर चलाउनुपर्छ र देशको विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। यसकारण उहाँले जुन एउटा धोका दिने प्रवृत्ति छ उहाँको यता मिल्दा उता जाने, उता मिल्दा यता आउने, माओवादी केन्द्रले जुन प्रकारले एउटा जम्प गर्ने उहाँको प्रवृत्ति छ, यो उहाँले छोड्नुपर्छ, नम्बर एक।
माओवादी केन्द्रको विशेषतः।
अर्को कुरो तपाईँको प्रश्नमा छ, नेपाली काङ्ग्रेस सत्ताभन्दा बाहिर बसेर चर्को स्वरले बोलेको होइन। हामीले भन्यौँ सत्तामा दाग लागेका मान्छेहरू र कतिपय कुरामा मुछिएका मान्छेहरू, सहकारी पीडित जुन जनताहरूको आवाज छ र सहकारी पीडित बनाउनु भएको छ रवि लामिछानेले, चितवनको जनताले बोलिरहेका छन्, मेरो आरोप होइन, म चितवनको जनताहरूले प्रत्यक्ष रूपमा उहाँलाई भनेका छन्। त्यो हुनाले उहाँले सत्ताभन्दा राजीनामा दिएर सत्ताभन्दा बाहिर बसेर पहिले यो कुरालाई, जुन यो पीडितहरूको मागलाई सम्बोधन गरेर उहाँ सबै कुराले क्लियर भएर अनि सत्तामा जाँदाखेरि हाम्रो
अब तपाईँहरूको माग भनेको जसरी पनि दाग लागेका मन्त्रीहरूलाई मन्त्री बनाउनु हुँदैन, उहाँले ब्याग खट्नुपर्छ। तर अहिले सत्तामा रहेका दलहरू, सत्ताका प्रमुख घटकहरूका नेताहरूले भनिरहनु भएको छ, उजुरी पर्ने बित्तिकै यदि राजीनामा दिने बाहिर जाने हो भने संसद खाली हुन्छ, कोही मन्त्री बन्न पाउँदैनन्। जसरी उहाँले अहिले रवि लामिछानेको पक्षमा बोलिरहनु भएको छ, तपाईँहरूको बटम लाइन जसरी पनि ब्याग जानुपर्छ, उहाँहरूले भन्नुहुन्छ होइन। अब यसरी नै चलिरहन्छ, काङ्ग्रेसले के गर्छ?
कुराकानी यसो हो, त्यो साधारणभन्दा साधारण जनताहरूले 100, 50, 200, 500, 1000 गरेर जम्मा गरेको पैसा, चाहे पोखराको होस् चाहे चितवनको जनताको, त्यो जुन सहकारी छ, म त्यो सहकारीको उपाध्यक्ष भनेर उहाँले आफैले स्वीकार गर्नुभएको छ। रवि लामिछानेज्यूले आफैले स्वीकार गरेको कारणले गर्दाखेरि त्यो समितिमा उहाँ हुनुहुन्छ, त्यो सहकारीको समितिमा। यसकारण त्यो जनताले जुन माग राखिरहेका छन्, जीबी राई लगायत रवि लामिछाने जुन अध्यक्ष जीबी राई, उपाध्यक्ष जुन रवि लामिछाने छन्, त्यो कुरा उहाँले त्यो जनताको जुन पैसा गुमेको छ, जनताहरूले आफ्नो घाँस कटाएर त्यो जम्मा गरेको पैसा गुमेको छ, त्यो कुरालाई क्लियर नगरेसम्म त उहाँले सत्तामा रहेर कसरी बस्न मिल्छ र?
तर तपाईँहरूलाई त अहिले के भन्छन् भने नेपाली कङ्ग्रेस प्रतिशोध साधिरहेको छ, नेपाली कङ्ग्रेसका अब सांसद नेताहरू जेल जाने भए, भ्रष्टाचारका हरेक फाइलहरू खुल्न थाले, कङ्ग्रेस अत्तालिन थाल्यो, रिस डाहा पोख्न थाल्यो। नेपाल प्रहरीका आइजिपीले भन्नुभएको छ अनियमिततामा उपप्रधानमन्त्रीको संलग्नता भेटिएन, प्रधानमन्त्रीले भनिरहनु भएको छ। तपाईँहरूको माग चाहिँ यो गजबको माग देखियो,
नेपाली काङ्ग्रेसले हाम्रो नेता लगायत जुनसुकै मान्छे पनि, हाम्रो नेताहरू मुछिँदा पनि नेपाली काङ्ग्रेसले कहिले आवाज उठाएको छ र जेल जानु, उनीहरूलाई जेल हाल्नु पर्दैन भनेर?
छटपटाहाट देखिन थाल्यो तपाईँहरूमा।
अनियमिततामा मुछिएको मान्छे जुनसुकै मान्छे दोषी हुन्छ त्यो जेल जानुपर्छ। तर एउटा कुरो पनि हो, सधैँ नेपाली काङ्ग्रेसका मान्छे मात्रै जेल जाने, कम्युनिस्टहरू चाहिँ सबै दुधले नुहाएको जसरी बाहिर बस्ने, उनीहरू जब जब सत्तामा आउँछन् काङ्ग्रेसलाई हाल्ने प्रवृत्ति जुन छ त्यो चाहिँ बन्द हुनुपर्छ।
हस्, आउँछु म यहाँसँग। आरसीजी, अब यो के भइरहेको छ अहिले? तपाईँहरू सरकारको फेरि तेस्रो पटक विश्वासको मत प्रचण्डज्यूले लिनुभयो, अविश्वासै अविश्वास, हिजो पनि अविश्वास, आज पनि अविश्वास। अब उहाँले जसरी आज दाग लागेका, हिजो पनि तपाईँहरूको सरकार काङ्ग्रेसको हुँदा पनि त्यही दाग लागेको भनेर प्रतिपक्षले भनिरहेको थियो, काङ्ग्रेसका मन्त्रीहरूलाई पनि झन्डा बोक्दै अख्तियारमा पुग्ने भन्ने पनि प्रश्न उठे। र अब यसै गरी चलिरहन्छ या तपाईँहरूले पनि किन यसमा गम्भीर हुन नसक्नु भएको, यो विषय के हो?
सर्वप्रथम त म नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माज्यूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। किन धन्यवाद व्यक्त गर्न चाहन्छु भने हाम्रो सम्माननीय प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि विशेष धन्यवाद दिनुभएको छ यो मानेमा कि उहाँहरूले गठबन्धनमै बसेर सत्तामै बसेर जुन खालको द्वैत चरित्र देखाउनु भयो त्यसको लागि उहाँहरूले यो काङ्ग्रेस सहितको जुन योभन्दा अगाडिको गठबन्धन थियो यो परिवर्तन गराउनको निमित्त जुन मुख्य भूमिका खेल्नुभयो उहाँहरूले र अहिले एमाले रासोपा सहितको गठबन्धन बनाउनलाई सहयोग गर्नुभएकोमा विशेष धन्यवाद मैले भने। किनभने उहाँहरू सत्तामै हुनुहुन्थ्यो, सत्तामै हुँदाखेरि पनि उहाँहरूले ठिक छ तपाईँको यदि प्रधानमन्त्रीले राम्रो काम गर्न सक्नु भएको छैन भने सिधै टेबल टक गर्न सकिन्थ्यो, तर चिज के हो भने उहाँहरू सत्तामै बसेर गठबन्धनमै बसेर, जस्तै सुनिल शर्माको कुरा गरौँ हैन, संसदमै बस्ने सरकारलाई आतङ्ककारी, प्रधानमन्त्रीलाई आतङ्ककारी भन्ने उहाँहरू त हामीलाई त के हो भने फेरि युद्धमा जा, फेरि त युद्धमै जानुपर्छ, त युद्धबाटै आएको, त हिजो एउटा कस्तो खालको गलत प्रविधि हामीले भित्र्याउँदैछौँ भने संसदलाई मर्यादित बनाउनु पर्छ।
तपाईँहरूलाई बारम्बार प्रेसर दिइरहने नेपाली कङ्ग्रेसले क्रान्तिकारी भन्ने तपाईँहरूलाई सदनमा
मर्यादा पालक, म त एउटा कुरा के हो भने अचम्म लाग्दो कुरा के छ भने मर्यादा पालकले यी चिजलाई चाहिँ राम्रोसँग गहन विश्लेषण गर्नुपर्छ। तपाईँको संसदमा बसेर कसैले पनि एउटा सम्मानित तपाईँको सम्मानीय व्यक्तित्व प्रधानमन्त्री जस्तो व्यक्तिलाई, प्रधानमन्त्री होस्, सभामुख होस्, राष्ट्रपति होस्, त्यो ठाउँमा बसेर चाहिँ तपाईँको आतंककारी भन्ने, त्यो हिजोको शान्ति सम्झौतालाई उल्लङ्घन गर्ने खालको प्रवृत्ति जुन खालको जसले देखाइरहनु भएको छ, जस्तै तपाईँको सुनिल शर्माले त्यो हिजो पनि त्यो प्रवृत्ति देखाउनु भयो। उहाँले सत्ता तपाईँको चाहिँ परिवर्तन गराउनको निमित्त जुन प्रधानमन्त्रीलाई हातखुट्टा बाँधेर उहाँहरूले चलाउन खोज्नुभयो, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई मैले विशेष धन्यवाद यो मानेमा भनेको, उहाँहरूले चाहिँ तपाईँको पटक पटक सरकारलाई असहयोग मात्रै गरिराख्नुभयो। प्रधानमन्त्रीले किन चाहिँ यो 32 सिटको एउटा चाहिँ नेतृत्वले जुन प्रचण्डले 32 सिट जुन माओवादीले हासिल गरिरहेको अवस्थामा किन चाहिँ नेतृत्व गर्ने त भन्ने प्रश्न थियो आम मानिसको प्रश्न। आज होइन 89 सिटको कांग्रेस होइन हुँदाहुँदै तपाईँको चाहिँ 79 सिटको चाहिँ एमाले हुँदाहुँदै किन चाहिँ 32 सिटको चाहिँ माओवादीलाई चाहिँ प्रधानमन्त्री दिनुपर्ने हो त?
संसदको पहिलो दल
यहाँभन्दा अगाडिका सहमति होलान् होइन, बुढानीलकण्ठमा बसेर सुतेर बसेको शेरबहादुर देउवालाई ल्याएर प्रधानमन्त्री त प्रचण्डले बनाएको होला नि त, पटक पटक योगदान त गरेको होला नि त, त्यो योगदानको मूल्याङ्कन छैन, कदर छैन।
प्रचण्डज्यूले
प्रचण्डले पटक पटक प्रधानमन्त्री बनाइदिएको होइन।
शेरबहादुर देउवालाई,
यो कुरा एउटा कुरा के हो भने हिजो के अरे चाहिँ कु गरियो भन्यो होइन, एउटा खालको असंवैधानिक कदम, संसद विघटन पटक पटक चाहिँ संसद विघटन भयो होइन। आज त हामी त्यसलाई चाहिँ विरोधको रूपमा विरोध किन गर्ने, आज तपाईँको एउटा खालको चाहिँ मोर्चा छ होइन, मिलेर जाउँ सरकार बनाऊ होइन।
तर आज दुई चरित्र तपाईँहरूले देखाउनु भयो भने उहाँहरूको छ।
त्यतिखेरको अवस्थामा त्यतिखेर सुन्नुहोस् न, सुन्नुहोस् एउटा कुरा, मलाई एउटा सुन्नु, एउटा कुरा के हो भने त्यसमा पनि म बहस गर्न तयार छु, तर चिज के हो भने गठबन्धनमै बस्ने, सरकारलाई असहयोग गर्ने, कसरी हुन्छ खुट्टा तान्ने, उहाँहरू त लामो समयदेखि चाहिँ तपाईँको के हुन्छ भने आफ्नो पार्टीभित्र भएको चाहिँ तपाईँको पार्टीलाई एक ढिक्का बनाउन नसकेर पार्टीलाई खेमा बनाएर तपाईँको चाहिँ विभाजन, एउटा शेरबहादुरजीको एउटा कित्ता, त्यसपछि गगन थापा विश्वप्रकाश लगायतको जुन युवा नेताहरूको एउटा कित्ता, त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ त्यो प्रविधिले गर्दाखेरि चाहिँ अहिले गठबन्धन बनाउनु पर्यो।
आज तपाईँहरूले रङ बदल्ने तपाईँहरू हो, दुई चरित्र देखाउने प्रचण्डज्यू हुनुहुन्छ।
हात खुट्टा बाँधेर तपाईँले मलाई हात खुट्टा बाँधेर ल काम गरौँ भन्यो भने त त्यो त सम्भव छैन। त्यसले गर्दाखेरि रिमोट चाहिँ उहाँहरूको हातमा, प्रधानमन्त्री चाहिँ माओवादीको हुनुपर्ने, रिमोट चाहिँ के अरे चाहिँ काङ्ग्रेसको हातमा हुनुपर्ने, यो कारणले गर्दाखेरि अहिलेको गठबन्धन बनेको हो।
नेपाली कङ्ग्रेसले असहयोग गर्यो,
त्यसले गर्दाखेरि कमसेकम जसको प्रधानमन्त्री भए पनि, चाहे शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि, चाहे केपी ओली प्रधानमन्त्री भए पनि, चाहे प्रचण्डै प्रधानमन्त्री भए पनि, कमसेकम गठबन्धन बनाइसकेपछि निर्धक्क ढङ्गबाट विश्वास गर्नु पर्यो, निर्धक्कसँग काम गर्न दिनु पर्यो। मिलेन भने आवाज उठाउने हो, आफ्नो दलमा कुरा राख्ने हो। संसदमा बसेर चाहिँ अराजनीतिक तरिकाबाट चाहिँ तपाईँको चाहिँ हिजो शान्ति सम्झौतालाई उल्लङ्घन गर्ने तरिकाबाट चाहिँ तपाईँको चाहिँ माओवादीलाई आतङ्ककारी भन्ने, सामान्य प्रधानमन्त्रीलाई आतङ्ककारी भन्ने, यो खालको द्वैत चरित्रले गर्दाखेरि अहिले गठबन्धन बनिसके पछाडि पनि सुन्नुहोस् न,
तर आज अस्थिरताको प्रमुख पात्र कोही छ भने त्यो प्रचण्डज्यू हुनुहुन्छ भनेर आम नेपाली जनता, नेपाली कङ्ग्रेस लगायतले भनिरहनु भएको छ।
अहिले गठबन्धन चेन्ज, सुन्नुहोस् न, अस्थिरता त हामीले अस्थिरता निम्त्याउन चाहेका छैनौँ।
अस्थिरता कहिलेसम्म? प्रचण्डज्यूले स्वयं भन्नुभएको छ, म नमर्दासम्म उथल पुथल भइरहन्छ। यो भन्नुको कारण नेपाली जनतालाई
माओवादीले यदि अस्थिरता, माओवादी तपाईँको विकास र समृद्धिको दृष्टिले आज पनि हामीले के भनिरहेका छौँ भने हामी काण्डै काण्डमा रुमलिरहेका छौँ। यो देशलाई विकास र समृद्धिको खाँचो छ, सुशासन, न्याय र समानताको विषयमा चाहिँ हामीले बहस गर्नुपर्ने जरुरी छ। तपाईँको जनताले के चाहिरहेका छन्, आज हामी कहाँ बहस गरिरहेका छौँ, त्यसले गर्दा मुख्य कुरा त्यहाँनिर हो नि। त्यसले गर्दा अहिले के देखिन्छ भने काङ्ग्रेसलाई एउटा छटपटाट के छ भने पटक पटक 2046 सालदेखि हामी त हिजो 10 वर्ष महान जनयुद्ध लड्दै लड्दा हिजो हामी गोली थाल्न मर्न तयार भयौँ, कसका लागि, के का लागि चाहिँ हामी गोली थाप्न तयार भयौँ त नि होइन। आज यो व्यवस्था यहाँसम्म ल्याउनको निमित्त हामी निर्धक्कसँग बोल्ने वातावरण कसले बनाइदिएको हो होइन। हिजो तपाईँको कस्तो अवस्था थियो होइन, हिजो तपाईँको प्रेसलाई स्वतन्त्रता थियो कि थिएन, हिजो राजतन्त्रात्मक व्यवस्थामा चाहिँ तपाईँको सरकार सञ्चालन कसले गरेको, काङ्ग्रेसले गरेको होइन। 46-47 सालदेखिको फाइल आज रविजीले खोल्दै गरौँ भन्दाखेरि मैले त सामान्य प्रधानमन्त्रीलाई के भन्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत भने, कुनै पनि माओवादीभित्र पनि त्यस्ता कोही छन् भने तपाईँको चाहिँ निर्मम ढङ्गबाट कारवाही गर्नुपर्छ। हिजो मात्रै मैले चाहिँ रेडियो संवादमा पनि भनेको छु, माओवादीलाई त टुँडी खेलमा लगेर झुन्ड्याउनु पर्छ यदि भ्रष्टाचारी देखियो भने, हामी किन बचाउँछौँ भने।
माओवादी केन्द्रका नेताहरूलाई
सुन्नुहोस्, म 10 वर्ष जनयुद्धको एउटा सिपाही भएको कारणले पनि, एउटा चाहिँ युवा नेता भएको हैसियतले पनि म के भन्न चाहन्छु भने हामी भ्रष्टाचारीलाई प्रश्रय गर्न चाहँदैनौँ। भ्रष्टाचारीलाई निर्मम, अरू पार्टीलाई भन्दा अझ निर्मम कारबाही हुनुपर्छ भन्ने मेरो माग हो। किनभने हामीले 10 वर्षसम्म महान जनयुद्ध गरेर यो देशको व्यवस्था परिवर्तन गर्नको निमित्त घाँसबास कपास स्वास्थ्य शिक्षा रोजगारको निमित्त भनेर चाहिँ युद्ध गरेको, हामीले भ्रष्टाचारी जन्माउनको निमित्त होइन नि।
तर आज तपाईँको युद्ध, तपाईँको सुशासन त सुन काण्डमा सुन शासनमा जान थाल्यो।
कसैलाई सुन काण्डमा तपाईँले प्रश्न गर्नुभन्दा अगाडि नै म के भन्न चाहन्छु भने सुन्नु सुन्नु, सुन कसैलाई पनि
आरसीजी, तपाईँले भने सुशासन त सुन शासनमा मुछिन थाल्यो।
भन्दैछु त, कसैलाई सुन कमाउन
प्रतिशोध आज कम्युनिस्टका नेताहरू नजाने, आज कङ्ग्रेसका नेताहरूलाई छानी छानी जेल हाल्नुपर्ने तपाईँहरूको रणनीति हो।
होइन होइन, काङ्ग्रेसलाई मात्र होइन, मैले भनिरहेको छु त, एमालेको भेटौँ भने पनि ठोकौँ, माओवादीकोलाई भेटौँ भने ठोकौँ।
तपाईँहरूले भन्ने एउटा गर्ने अर्को। कृष्णबहादुर महराको केस हेरौँ, पछिल्लो घटना कृष्णबहादुर महरा छोपिए भन्दा निकै तामझाम सुरु भयो, तर उहाँ कति बेला छुट्नुभयो? अब तपाईँहरूको सुशासन यही हो त? तपाईँहरूका नेताहरू छोपिने यही हो त?
एउटा कुरा त के हो भने कृष्णबहादुर महरालाई छोड्न भनेर प्रचण्डले आदेश दिया हो। एउटा कुरो तपाईँको के हुन्छ भने प्रहरी प्रशासन, सुन्नु सुन्नु, प्रचण्डले होइन हो, यो कुरा म समर्थन गर्छु है, चाहे जोसुकै होस्, चाहे एमालेको होस् काङ्ग्रेसको।
त्यसो भए नेताहरू, कम्युनिस्टका नेताहरू जेल पर्ने बित्तिकै बिरामी भइहाल्नु पर्ने, हस्पिटलाइज भइहाल्नु पर्ने।
हिजो पनि त टोपबहादुर रायमाझीलाई सुन्नु सुन्नु, टोपबहादुर रायमाझीलाई पक्राउ गर्ने बेलामा पनि उहाँहरूले सेलिब्रेटी जस्तो हात हल्लाएर चाहिँ तपाईँको चाहिँ कार्यकर्तालाई गर्नुभयो, ठुलै काम गरे जस्तो गर्नुभयो।
तर कङ्ग्रेसका नेताहरू जेल गएका छन् नि आज एक एकजना नेताहरू ठुलै काम गरे जसरी जानुभयो।
बालकृष्ण खान पनि पक्राउ पर्नुभयो, उहाँहरूको ऊ पनि देखियो। तर चिज के हो भने यसमा चाहिँ म एकदम निर्धक्क कस्तो खालको बहस गर्न चाहन्छु भने तपाईँको जनता एउटा चाहिँ सामान्यभन्दा सामान्य तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ अपराधी करार भएका व्यक्ति अथवा आरोपित व्यक्तिहरूलाई चाहिँ हतकडी लगाएर चाहिँ लगेर जेलमा कोच्न पर्ने, चाहे कृष्णबहादुर महराको कुरा पनि यहीँ आउँछ, चाहे भोलि समात्ने जुनसुकै होस्, यो कुराले प्रहरीको आइजिपीले यो कुरा बुझ्न जरुरी छ। भोलि तपाईँको जोसुकै नेता पक्राउ परे पनि, चाहे महरा मात्र होइन, भोलि भनौँ न काङ्ग्रेसका कुनै पनि नेता पक्राउ परे पनि, एमालेका कुनै पनि नेता पक्राउ पनि, माओवादीका कुनै पनि नेता पक्राउ परे भने हतकडी लाएर दुनियाँलाई देखाएर चाहिँ लान जरुरी छ। किन किन अनि हस्पिटल जाने प्रवृत्ति छ नि, हस्पिटल जाने प्रवृत्ति छ नि, सामान्यभन्दा सामान्य मान्छे चाहिँ गएर जेलमा बस्न पर्ने, अनि नेता बिरामी हुने बित्तिकै हस्पिटल जाने, यो गलत प्रवृत्ति हो।
भ्रष्टाचारमा संलग्न हो, भ्रष्टाचारी हो भन्ने तीर्थजी, अब उहाँले भन्नुभएको छ कङ्ग्रेसकै कारणले आज जसरी विश्वप्रकाश शर्मा, गगन थापाहरूले गठबन्धनमै बस्ने, असहयोग गर्ने, मन्त्रीले काम गर्न नदिने, प्रधानमन्त्रीका हातखुट्टा बाँधिरहने, अनि यसरी हुन्छ गठबन्धन सहमति?
हामीले अहिलेसम्मको इतिहासमा शेरबहादुर देउवा कुनै पनि मिडियामा प्रतिक्रिया नदिने एउटा नेता हो। प्रचण्डजीले पहिले पनि चलाउँदा र अहिले पनि प्रधानमन्त्री चलाउँदाखेरि कुनै पनि दिन शेरबहादुर देउवाले हस्तक्षेप गर्नुभयो जस्तो मलाई लाग्दैन, त्यो कुनै पनि प्रमाण छैन।
तर तपाईँका मन्त्रीहरू, काङ्ग्रेसका मन्त्रीहरू असहयोग गर्दै जाने,
अब थर्ड कुरो नेपाली काङ्ग्रेसका मन्त्रीहरू, अर्थमन्त्रीज्यूले 120 केजी सुन जुन एयरपोर्टबाट छुटेर आएर सिनामङ्गलमा पक्रियो, कसले पक्रियो भन्दा राजस्वले पक्रियो। राजस्व कसको अन्डरमा हुन्छ? राजस्व कर्मचारी भन्दा अर्थमन्त्रीको अन्डरमा हुन्छ। अनि त्यो सुन कसरी एयरपोर्टबाट छिरो त प्रशासनबाट, र त्यहाँ आएर राजस्व अधिकृतहरूले छापा मार्दाखेरि त्यहाँनिर सुन 120 केजी सुन पक्राउ परेको छ। जब हाम्रो पार्टीको नेता अर्थमन्त्री प्रकाश शरण महतले सुन जति पनि भित्राइँदै थियो एयरपोर्टबाट ती सबलाई रोक्ने काम यो 9-10 महिनासम्म गर्नुभयो। त्यो गरेको कारणले उहाँहरूले फेरि सुन भित्राउन नसकेर उकुस मुकुस भयो उहाँहरूलाई।
कम्युनिस्टहरूलाई, माओवादी केन्द्रलाई
हो, माओवादी केन्द्र प्रचण्डजीलाई उकुस मुकुस भयो। अनि उहाँले ब्लेम लाउन थाल्नुभयो, मेरो मन्त्रीमण्डलमा अब यो प्रकाश शरणले काम गरेनन् र अर्थतन्त्रलाई उकास्ने काम गरेनन् भनेर जुन प्रकारको आरोप लाउनुभयो, उहाँले निष्ठापूर्वक नेपाली काङ्ग्रेसको सिद्धान्तमा रहेर प्रचण्डको, आदरणीय प्रधानमन्त्री प्रचण्डको अन्डरमा बसेर उहाँले एकदम जेन्युनपूर्वक काम गर्नुभएको छ देश र जनताको लागि अर्थतन्त्रको विषयमा।
सुन भित्राउन नपाएको चोट लाग्यो,
एउटा सवाल। दोस्रो सवाल उहाँले भन्नुभयो सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस हो, 89 सिटको साथ आज अग्रपङ्क्तिमा छ, सरकार चलाउने ठुलो पार्टीले हो।
तर छैन, हातमा छैन,
30 सिटले, 32 सिटले, 35 सिटले सरकार चलाउने होइन, अरू प्रतिपक्षमा बस्ने हो। नेपाली काङ्ग्रेसलाई सत्ता चला भनेर जनताले म्यान्डेट दिएको छ यो चुनावमा, र नेकपा माओवादीलाई प्रतिपक्षमा बस, पार्टी ठुलो बनाऊ, जनताको सेवा गर अनि मात्रै प्रधानमन्त्री बन भनेर भनेको हो। उहाँको जम्पको अस्ति उहाँले एउटा शब्द निकाल्नु भएको थियो, म हुन्जेलसम्म अस्थिरता भइरहन्छ, म कहिले उथल पुथल भइरहन्छ भनेर जुन प्रकारले उहाँले भन्नुभएको थियो, त्यो हुनाले अबको जनता, हाम्रो देशमा आर्थिक उथल पुथलता छ, विकास जतिसम्म हुनुपर्ने त्यो भएको छैन।
उथल पुथल भइरहन्छ, विकासमा उथल पुथल गर्नु छ, शिक्षामा, स्वास्थ्यमा।
मान्छेहरू के छ भने 2000को दरले एयरपोर्टबाट विदेश गइरहेका छन्। यो अस्ति मात्रै गत वर्ष मात्रै 6 लाख मान्छेहरू विदेश गएका छन्, विद्यार्थीहरू बाहिर पढ्न। अब हामीले अस्थिरता होइन, उथलपुथल होइन, अब परिवर्तन गर्नु जरुरी छ, नयाँ सोच ल्याउन जरुरी छ। अब एउटा कुरो म भन्न चाहन्छु, उहाँ मित्रले भन्नुभयो नेकपा माओवादीले जनयुद्ध गर्यो, उहाँको भाषामा जन हामीले त यो हतियारधारी युद्ध भन्छौँ, हामी त हतियारसहितको युद्ध जुन उहाँले गर्नुभयो त्यो हामी बन्दुकको नालबाट शक्ति जन्मिन्छ र उहाँले जुन प्रकारले भन्नुभयो र हामी सत्ता अहिले हामी सबै ध्वंस गर्छौँ, पछि सबै रातारात हामी बनाउँछौँ भन्नुभयो। अहिलेसम्म के बन्यो त? यो 14-15 वर्षसम्म देश कहाँ पुग्यो त? 50 वर्ष पछाडि पुग्यो नेपाल।
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो उहाँहरूले, पटक पटक 5 पटक प्रधानमन्त्री बनाइदिनु भयो उहाँले भन्नुभएको छ।
50 वर्ष पछाडि
आज प्रचण्ड ज्यू नभएको भए के कङ्ग्रेसका सभापति प्रधानमन्त्री बन्न सक्ने?
प्रधानमन्त्रीको जब नेकपा एमालेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा महत्त्वाकांक्षी र कम्युनिस्ट अधिनायकवादको विचारधारातिर अगाडि बढ्नुभएको थियो, आफ्नो ढङ्गले सत्ता चलाउन थाल्नु भएको थियो, प्रचण्डजीले भनेको मान्न छोड्नु भएको थियो र माधव नेपाललाई पेल्नु भएको थियो र उहाँले जुन एउटा विघटनको संसद विघटनको बाटोमा लाग्नु भएको थियो, उहाँहरूलाई पेलेर मात्रै हामीतिर आउनुभएको हो। उहाँले शेरबहादुर देउवालाई काङ्ग्रेसले मात्रै चुनाव गराए यो सर्वमान्य हुन्छ र काङ्ग्रेस अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनेर उहाँहरूले सहयोग गर्नु।
तर आज काङ्ग्रेस चाहिँ तपाईँले भन्नुभयो अघि 89 सिटको कङ्ग्रेस सरकारले म्यान्डेट, आज जनताले म्यान्डेट दिएको सरकार चलाउनलाई 32 सिटहरूले आज प्रतिपक्षमा बस्नुपर्ने हो, स्वाभाविक रूपमा त्यो देखिन्छ। तर कङ्ग्रेस पनि प्रचण्ड बिना, माओवादी बिना त सत्ताको सिँढी चढ्नै नसक्ने स्थिति देखियो।
हामीले अघि पनि मैले हजुरलाई भने, अघि पनि मैले तपाईँले भने,
कुम त चाहिन थाल्यो आज। त्यही 32 सिटका कारणले काङ्ग्रेस आज सत्तामा प्रतिपक्षमा जानुपर्ने स्थिति किन आयो?
हामीले चुनाव
कङ्ग्रेस एक्लै, जसरी विश्वप्रकाश शर्मा, गगन थापाहरूले बैठकमा भन्नुभयो हामी 79मा अबको निर्वाचन 84मा एक्लै जान्छौँ, अब आफ्नो सरकार बनाउँछौँ उहाँले भन्नुभयो। त्यसै कारण तपाईँहरूले किन सरकारको नेतृत्व गर्न सक्नु भएन? तपाईँहरूले
अवस्था यस्तो हो, नेपाली काङ्ग्रेस जुन चुनाव अगाडि हाम्रो सहकार्य भयो, हाम्रो हरेक स्थानीय तहदेखि हरेक चुनावमा हाम्रो हरेक स्टेपमा हाम्रो भोट साटासाट भएको छ। हामी हाम्रा नेताहरू माओवादीको भोट लिएर जितेका छन्, हाम्रो पनि हाम्रो भोट लिएर माओवादीहरू जितेका छन्।
हँसिया हतौडामा भोट हाल्नु भएको छ तपाईँहरूले।
हामीले 5 वर्षसम्म सहकार्य गरौँ, स्थिरताको राजनीति गरौँ, देशलाई नयाँ अध्यायतिर अगाडि बढाउँ, यो जुन अहिले जुन छ आर्थिक अवस्था यसलाई अगाडि बढाउँ भनेर हामीले सोचेका थियौँ। शेरबहादुर देउवाले ल प्रचण्डजीले एमालेसँग मिलेर गरिहाल्नुभयो, ठिक छ हामी समर्थन गर्छौँ, हाम्रो भोट साटासाट भएको छ भनेर जुन शेरबहादुर देउवाले विश्वासको मत दिनुभयो, समर्थन दिनुभयो, त्यहाँबाट प्रचण्डजी र शेरबहादुर देउवाको बिचमा सहकार्य भएर अगाडि बढेको थियो। शेरबहादुर देउवाले विश्वास गर्नु के गलत थियो? उहाँले
अविश्वास कसरी पैदा भयो? त्यसो भए उहाँले भने जस्तो आज सरकारमै रहने, असहयोग गर्ने, मन्त्रीहरूले भनेकै नमान्ने, 89 सिटको कङ्ग्रेस भन्दै दम्ब देखाउने, 32 सिटको तपाईँहरू माओवादी भन्ने, माओवादीको कुरै नसुन्ने,
मैले पनि मन्त्रीज्यूहरूलाई सोधेको छु
झन्डा हल्लाउँदै अख्तियारतिर जाने,
बिचमा, तपाईँहरूको बिचमा के भनाभन भएको हो प्रधानमन्त्री र मन्त्रीहरूको बिचमा भन्दा कहिले पनि हाम्रो त्यस्तो भएको छैन भन्ने मैले जवाफ पाएको त्यो जवाफ पाएको थियो।
तर कङ्ग्रेसभित्रको किचलो
त्यो बाहिरी हल्ला मात्रै हो भनाभन भन्नु। एउटै काण्ड हो, एयरपोर्टबाट जुन एउटा सुन
सुन ल्याउन पाइएन, अब पाउनेवाला छैनौँ।
केजीका केजी सुन जुन प्रकारले आउँथ्यो त्यो बन्द भएको थियो 9 महिनासम्म। त्यो उकुस मुकुसको कारणले गर्दा सरकार गएको।
आरसीजी, अब नेपाली जनतालाई प्रश्न बताइदिनु, यो गठबन्धन तपाईँहरूले जसरी पनि कङ्ग्रेसकै कारणले भत्किएको हो, कङ्ग्रेसले असहयोग गर्यो भनिरहँदा पनि उहाँले भन्नुभयो एउटा टु the पोइन्टमा आएर आज सुन तपाईँहरू भित्र्याउन नपाएपछि कम्युनिस्टका नेताहरू, माओवादी केन्द्रले स्वयं त्यसकारण गठबन्धन भत्काउनु पर्यो, अर्कोतिर जानु पर्यो, एमालेसँग मिल्नु पर्यो, उहाँले जसरी भन्नुभएको छ, के हो यो विषय?
एउटा कुरा के छ भने सुन चाहिँ भित्र्याउने हो, सुन भित्र्याउने हो, तर सुन भित्र्याएर नेपाली जनतालाई विकास र समृद्धिको चाहिँ एउटा आकाङ्क्षासहित उहाँको सपना, जनताको सपना पुरा गर्ने हो नेपाली नागरिकको। तर सुन लिगल्ली भित्र्याउने हो, इलिगल कसैले पनि भित्र्याउन पाइँदैन, इलिगल कसैले पनि भित्र्याउन पाइँदैन।
तर अहिलेसम्म लिगल्ली भित्रिया के कहानी
सुन आज मात्र भित्रेको होइन, हिजो बाजे, सुन्नुहोस्, बाजेको सेकुवा, तपाईँको बाजेको सेकुवाको मालिक त्यतिखेर पर्नु भएको थियो, तपाईँलाई थाहा छ यहाँभन्दा अगाडि पनि 33 किलो सुन काण्ड है।
तथ्याङ्क छ, इतिहास छ,
मैले किन काण्डै काण्डमा देश रुमलिरहेको छ भनेर मैले भन्न खोजेको भने, जुन काण्डमा मुछ्या छ जसले कारवाही गर्नुपर्ने हो त्यसले कारवाही गर्ने हो। तर चिज के हो भने, चाहे मैले अघि नै भने जसले नेतृत्व गरे पनि, जसले सुन्नुहोस्, जसले नेतृत्व गरे भन्सार विभागका अधिकृत छन्, भन्सार विभागका हाकिम छन्, त्यहाँ अर्थमन्त्रीको कुनै अर्थमन्त्री जोडिने कुरा होइन, त्यहाँ अर्थमन्त्रीले आदेश दिने कुरा होइन, त्यहाँ त सबै के अरे चाहिँ तपाईँको एउटा भन्न सेटिङमा चाहिँ युनिट चलेको हुन्छ नि त।
तर भइरहेको छैन बचाउमा।
तर उहाँहरूले चाहिँ के हो भने त्यो एउटा सुन्नुहोस् न, तर अर्थ मन्त्रालय भए पनि मैले भन्न खोजेको कुरा कहाँनिर हो भने त्यहाँ आफ्नो डिपार्ट छ, त्यहाँ एउटा विभाग छ, विभागको प्रमुख छ, होइन?
त्यसको तालुकदार मन्त्रालय त अर्थ मन्त्रालय भयो नि,
त्यसले गर्दाखेरि त्यो हेर्ने कसले हो त तपाईँको चाहिँ? अनि हिजो उहाँहरूले के माग राख्नुभयो भने उच्च स्तरीय छानबिन, सुनकाण्डमा के को उच्च स्तरीय छानबिन? सिआइबीलाई किन नेपाल प्रहरीलाई विश्वास नगर्ने? शान्ति सुरक्षा कायम गर्न भनेर चाहिँ खडा भएको एउटा संस्थालाई विश्वास नगर्ने, सिआइबीलाई विश्वास नगर्ने, अनि के को उच्च स्तरीय आयोग, के को उच्च स्तरीय आयोग भने एउटा कुरा हामी के हुन्छ भने म एउटा कुरा म
तर आज त आरसीजी, आज त्यो प्रमाणित भयो नि त, सिआइबीका अधिकारीहरू पनि कति स्वच्छ रहेछन्, निष्पक्ष रहेछन्। उहाँहरूले राखेको माग आज एमाले पनि त्यति बेला, आज कङ्ग्रेसले धन्यवाद दिइरहेको छ एमालेलाई, उच्च स्तरीय छानबिन आयोग गर्नुपर्छ। आज सिआइबीलाई विश्वास गर्न सक्ने वातावरण छैन। किरण बज्राचार्य लगायतका अधिकारीहरू यसै मुछिएका छन् यही सुनकाण्डमा, प्रतिवेदन पनि दिएनन् उहाँहरूले।
तपाईँले एउटा कुरा चाहिँ म के एउटा कुरा चाहिँ म के मान्न तयार छु भने नेपालमा 90% चाहिँ तपाईँको अविश्वासको वातावरण बनेको छ नेपाली नागरिकमा, है। नेपाली नागरिकमा 90% अविश्वासको वातावरण बनेको छ। हामीले विश्वास दिलाउन सकेका छैनौँ। त्यसको कारक तत्त्व भनेको के हो भने 46-47 सालदेखि यो देशलाई तपाईँको चाहिँ जहाँ लान पर्ने हो नि, जुन अवस्थामा लान पर्ने हो नि, तपाईँको चाहिँ उन्नत लोकतन्त्रका कुरा गर्छौँ हामी, उदारवादको कुरा गर्छौँ हामी, होइन, राष्ट्रियताको कुरा गर्छौँ। तर हामीले जुन विषयमा चाहिँ छलफल गर्न पर्ने हो, जुन भ्रष्टाचार, अहिले त मुख्य कुरा भनेको के हो भने सुशासन र तपाईँको समृद्धका विषयमा चाहिँ तपाईँको सामाजिक न्यायको विषयमा चाहिँ हामीले बहस नगर्ने हो र निर्मम ढङ्गबाट चाहिँ तपाईँको भ्रष्टाचारी कमिसनखोरीलाई कारबाही नगर्ने हो भने यो देश बनाउन सम्भव छैन, पहिलो कुरा। तर यसको लागि चाहिँ को को तयार हुनु पर्यो भन्दाखेरि तपाईँको चाहिँ कमसेकम सरकार बनिसके पछाडि सरकारलाई सहयोग गर्न पर्यो, होइन? सरकारलाई अब सरकार बनेको छैन, अब हिजो हामी सँगै थियौँ, अब आज बाहिर निस्किनु पर्यो, आज चाहिँ सत्ताभन्दा बाहिर बस्नु पर्यो। कति ठुलो छटपटाहट भनेको, कमसेकम काम त गर्न दिउँ। आज रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, उहाँको सहकारी काण्ड जोडिया छ। हुन त म पनि सहकारी पीडित हो, तपाईँलाई थाहै छ, होइन? सहकारी पीडित भएको कारणले गर्दा पीडितको सन्दर्भमा पहिलो कुरा म आज तपाईँको आज लोकप्रिय मिडिया मार्फत म पहिलो कुरा शिवशिखर बहुद्देशीय सहकारी संस्थाको पीडित, मेरो पनि 2 लाख रुपियाँ डुबेको छ, म आफै पीडित, सुन्नु न, म आफै पीडित छु।
तपाईँहरूको गतिविधि नै यस्ता हुन्छन्, उहाँहरूले आशंका गर्ने ठाउँ तपाईँहरूले राखिदिनुहुन्छ। आज आफै पीडित हुनुहुन्छ।
तर म तपाईँको टाँडीको सङ्घर्ष समितिको उपाध्यक्ष पनि, होइन, शिवशिखर बहुद्देशीय सहकारी पीडित सङ्घर्ष समितिको। तर त्यहाँ लगभग 13 देखि 14 अर्ब रुपियाँ शिवशिखरको पनि छ। राज्यले मागदाबी फारम मागेको छ, मागदाबी फारम पनि तपाईँको चाहिँ पीडितहरूले भर्नु भएको छ, होइन? हामीलाई एउटा कुरा के छ भने आशा छ, विश्वास छ, भरोसा छ, राज्यले चाहिँ तपाईँको पीडित नागरिकको चाहिँ तपाईँको चाहिँ डुबेको पैसा फिर्ता दिन्छ। करोडौँ डुबेको छ नि त, करोडौँ डुबेको पैसा फिर्ता दिन्छ भन्नेमा हामीलाई विश्वास छ। र शिवशिखर सहकारी लगायत देशैभरि जति पनि डुबेका सहकारीको सन्दर्भमा, होइन, पीडित चाहिँ जति पनि पीडित हुनुहुन्छ, पीडितले चाहिँ न्याय पाउनुपर्छ। उहाँहरूको डुबेको पैसा खाई नखाई मकै पोलेर तपाईँको चटपट बेचेर दुनियाँ गरेर राखेको पैसा चाहिँ राज्यले फिर्ता गराउनको निमित्त चाहिँ तपाईँको पहल गर्नुपर्छ।
त्यसो भए आरसीजी, अब जसरी सहकारी काण्डमा अहिले रवि लामिछानेको नाम जसरी मुछिएको छ,
एउटा कुरा। अर्को कुरा म तपाईँको कुरामा आएँ म, सुन, अब सूर्यदर्शन सहकारीको सन्दर्भमा तपाईँको पोखराको सूर्यदर्शन सहकारी काण्डमा रविजीको नाम पटक पटक आएको छ। तर चिज के हो भने एउटा मलाई कहाँनिर लाग्छ भने उहाँले पटक पटक स्पष्टीकरण दिनुभएको छ रविजीले, मेरो हिजो नाता थियो, हिजो हामी सँगै काम गऱ्यौँ, जीबी राई र म सँगै थियौँ, तर अहिले जीबी राई जोडेका हरेक ठाउँमा म हुँदिनँ भने, तर उहाँ हुन त बाहिर निस्किसक्नुभयो, भए पनि उहाँको केही कमजोरी छ भने त्यो हेर्ने भनेको सिआइबीले हो, प्रहरीले हो।
तपाईँको नजरमा उहाँ निर्दोषै हो त? जसरी
यदि रवि लामिछाने तपाईँको चाहिँ गलत छन् भने तपाईँको बसन्त कुँवरले भनिसक्नु भएको छ रवि लामिछानेको संलग्नता देखिएन भनेर, तर प्रहरीले भनेको कुरालाई पनि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले विश्वास गर्न सक्दैन र पटक पटक राजीनामा मागिरहेको छ भने यो एउटा चाहिँ तपाईँको भद्दा मजाक बाहेक अरू केही पनि होइन। त्यसले गर्दा यो भद्दा मजाक देखाएर संसद अवरुद्ध गरिराख्ने, तपाईँको चाहिँ संसद भनेको कानुन न्याय तपाईँको चाहिँ संशोधन गर्ने ठाउँ हो, होइन? तपाईँको विभिन्न विधेयकहरू चाहिँ तपाईँको सरकारले पेश गर्न खोजिरहेको छ।
त्यसो भए तीर्थजी, उहाँले भने जस्तो भद्दा मजाक हो, आज काङ्ग्रेसले भद्दा मजाक गरिरहेको छ, नेपाल प्रहरीले भनेको कुरा पनि नेपाली कङ्ग्रेसलाई चित्तबुद्धो छैन।
कारण यो हो, देशभरिका सहकारी पीडित छन् र सहकारी समिति त्यो सञ्चालक समितिमा बसेका सदस्य समेत जेल गएका छन्। उहाँले स्वीकार गर्नुभएको छ रवि लामिछानेले, म उपाध्यक्ष छु त्यसको भन्नु, मैले पैसा लिएको हो, मैले उ गरेको भन्नुभएको छ। त्यो हुनाले उहाँ किन जेल नजाने, नम्बर एक। अर्को कुरो नैतिकता छ भने उहाँले राजीनामा दिनुपर्छ, नम्बर एक। नम्बर दुई, उहाँले किन गृह मन्त्रालय रोज्नुभयो त? उहाँले आफू बच्नको लागि होइन, मैले पैसा खाएको छु यसकारण मैले जेल जानुपर्छ, जेल जानुभन्दा अगाडि म अब यो सरकार परिवर्तन गरेर गृहमन्त्री बन्नुपर्छ, यसकारण म जोगिनुपर्छ भन्नेको उहाँको अध्याय होइन। हामीले कसरी विश्वास गर्ने? त्यही पुलिस हो, त्यही पुलिसको अनुसन्धान हो जो कसैलाई हस्पिटलतिरबाट लगेर जोग्याएर फेरि चोख्याएर फेरि कृष्णबहादुर महरालाई दुई ताली चोख्याइसक्यो।
सिआइबी
यो रवि लामिछानेलाई कुनै विषय कुनै पनि उसमा टिका टिप्पणी केही पनि उठेनन् बिचमा। अरू सबै सदस्यहरूलाई सञ्चालक समितिको सदस्यदेखि लिएर पदाधिकारी सबैलाई भेटेसम्म सबैलाई जेल हालिरहेको छ आजभन्दा 4-5 महिना अगाडिदेखि। के उहाँले चाहिँ यसको स्पष्टीकरण दिनु नपर्ने? सिधै सत्तामा गएपछि बच्छु भन्ने उहाँको जुन एउटा तरिका छ यो गलत हो।
त्यसमा केपी शर्मा ओली र प्रचण्डज्यूले जसरी अहिले उहाँको बचाउ गरिरहनु भएको छ, अब उहाँहरूको प्रति प्रत्युत्तर उहाँहरूले दिइरहनु भएको छ, यसलाई चाहिँ कसरी अब रविजीलाई बचाउने हो या सिद्ध्याउने रणनीति के हो?
त्यसलाई दुईटै कारण छ। अहिले भनिँदैछ एमालेको कार्यकर्ताकै रूपमा अहिले रवि लामिछाने हिँड्नुभएको छ। प्रचण्डसँग लडिदिने, गृहमन्त्री दिलाइदिनेदेखि लिएर सम्पूर्ण काम अहिले एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ। दोस्रो कुरो, प्रधानमन्त्रीले अहिले आफ्नो सत्ता आफ्नो कुर्सी बचाउनको लागि मात्रै रवि लामिछानेलाई बचाउ गरिरहनु भएको छ। रवि लामिछाने यहाँबाट कारबाही परे अथवा यो रवि लामिछाने सरकारबाट हट्यो भने मेरो सत्ता ढल्छ, म प्रतिपक्षको बेन्चमा हुन्छु। जहिले यो पनि एउटा कुरा बुझ्नुहोस्, जब माओवादी सत्ताभन्दा बाहिर बस्छ नि पार्टी जिरो हुन्छ, यो लेखेर राख्नुहोस्।
नेकपा माओवादी केन्द्र
नेकपा माओवादी यस कारण हो सत्ताभन्दा बाहिर बस्नै चाहँदैन। यो अहिले यो कुरो छ।
निल हुन्छ,
अर्को कुरो पनि छ, अहिले जुन प्रकारले प्रचण्डजीले छलाङ मारिरहनु भएको छ प्रधानमन्त्री बन्ने कुरामा, यो एउटा कुरो हो। संसदमा विश्वप्रकाशज्यूले पनि उठाउनु भएको थियो, जब जसलाई धोका दिनुभएको छ, धोका दिने मान्छेहरू एक भए के हुन्छ प्रचण्डज्यू प्रधानमन्त्रीज्यू भनेर उहाँले सोध्नु भएको छ।
सदनबाटै उहाँले भन्नुभएको थियो।
अहिले कार्यकर्ताको लेभल, नेताको लेभलदेखि कार्यकर्ताको लेभलसम्म नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा के भइरहेछ भने हामी ठुला पार्टी हौँ, हामी प्रचण्डजीले दुनियाँ चलाएर हामी चल्ने, उहाँले भनेअनुसार मान्ने, उहाँलाई हजुर हजुर भन्ने होइन। हामी ठुला पार्टी लडेर आएको हो नेपाली काङ्ग्रेस नेकपा एमाले, हामी मिलेर सरकार चलाउनुपर्छ।
त्यसो भए तीर्थजी आज एउटा कुरा खुलासा गरिदिनुहोस्, एमाले र कङ्ग्रेसको समीकरण बन्न सक्ने सम्भावना छ?
यो बन्ने वातावरण बनिरहेछ।
तपाईँहरू एक ठाउँमा आउन सक्ने?
यो बन्ने वातावरण माथिबाट होइन, तलदेखि माथिसम्म टप टु बटम सबै यो वातावरण बनिरहेको छ। कार्यकर्ताहरू पनि मनस्थितिमा पुगिसकेका छन्। अब
त्यसो भए यो गठबन्धनको आयु छैन,
हामीले नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बनाएर दीर्घकालीन सोचमा जानुपर्छ, परिवर्तन गर्नुपर्छ, जनतालाई विश्वासको वातावरण दिनुपर्छ भन्ने जुन प्रकारले माग उठिरहेको छ कार्यकर्ताको बिचमा, यो मलाई लाग्छ निकट भविष्यमा यो पुरा हुँदैछ, चाँडै पुरा हुँदैछ।
यो चाँडै पुरा हुन्छ। आरसीजी, अब तपाईँहरूको आयु छैन यो गठबन्धनको सरकारको।
मलाई एउटा कस्तो,
एमाले र काङ्ग्रेस दुई ठुला पार्टी,
मलाई सरको कुराले अलिकति के छ भने मलाई थोरै हाँसो चाहिँ उठ्यो कि, किन हाँसो उठ्यो भने काङ्ग्रेस र कम्युनिस्ट कहिले पनि एक हुन सक्दैन। हिजो पनि हाम्रो विचार मिलेर तपाईँको चाहिँ केही कुराहरूमा चाहिँ कार्यगत एकता मात्रै भएको, केही कुरामा कार्यगत एकता मात्रै, गठबन्धन भनेको एकता होइन, कार्यगत एकता मात्रै हो क्षणिक भरको लागि।
माओवादी र कङ्ग्रेसको एकता के हो? त्यसो भए चुनावमा के हो?
तर कम्युनिस्ट र काङ्ग्रेस कहिले पनि एकता हुन सक्दैन। उहाँले एमाले र के अरे चाहिँ काङ्ग्रेस मिलाउँ सरकार बनाउँ भन्नुभएको छ।
देशका ठुला पार्टी
तपाईँहरूलाई के अरे चाहिँ भनौँ न सरकार बनाउनुहोस्, हामी सम्मान गर्छौँ। किनभने हामीलाई त एउटा कुरा के छ भने पुर्याइदिनुहोस् न हामीलाई फेरि हामीलाई जनताकै बिचमा पुर्याइदिनुहोस्।
माओवादी निल हुन्छ, माओवादी निलमा शून्यमा जान्छ, सत्ताभन्दा बाहिर बस्नै सक्दैन माओवादी केन्द्र।
होइन, एउटा कुरा के छ भने, एउटा सुन्नुहोस् सुन, एउटा कुरा के छ भने उहाँले कस्तो घमण्डका साथ भन्नुभयो कि एमाले काङ्ग्रेस ठुलो पार्टी भनेर। कसले हालिदिएको भोट? हामीलाई माओवादीलाई हरेक ठाउँमा तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु, कस्तो खालको त्यतिखेर हुन त एमाले उठाएको कुरा चाहिँ यो अप्राकृतिक भनेको थियो, मलाई पनि लाग्थ्यो कि, तर मैले सार्वजनिक रूपमा नबोले मात्रै हो।
अपराध कृत्य हो कि भन्ने
त्यतिखेरको गठबन्धन चाहिँ अप्राकृतिक भन्न मिल्थ्यो। किन मिल्थ्यो भने 9वटा वडामा 9वटा वडा अध्यक्ष चाहिँ यहाँ काङ्ग्रेसलाई दिएर 2टा माओवादीले लिएको छ, कसरी प्राकृतिक हुन्थ्यो त्यतिखेर? तर तपाईँको त्यस्तो अवस्थामा पनि उहाँहरूले चाहिँ के भन्ने भने माओवादीलाई भोट हाल्नु पऱ्यो भने हात काटेर फालिदिन्छु भन्ने जितनारायण श्रेष्ठ होइन। तपाईँको लोकप्रिय मिडियाबाट म भन्न चाहन्छु के अरे चाहिँ तपाईँको चाहिँ जितनारायण श्रेष्ठलाई भोट नदिने मध्ये म एउटा। किन हो भने उहाँहरूले चाहिँ हामी माओवादीलाई भोट हाल्नु हो, सुन्नुहोस्, मैले दिइनँ, आज चाहिँ मैले आज खोलेको, पहिलोचोटि खोल्दैछु, सुन्नुहोस्, पहिलोचोटि खोल्दैछु।
कङ्ग्रेसकै नेतालाई तपाईँले भोट दिनु भएन, कङ्ग्रेसकै नेताहरूलाई गठबन्धन हुँदा चुनावी गठबन्धनमा जाँदा,
किन खोलेँ भने खोल्न जरुरी थिएन होला, तर आज उहाँले जुन घमण्डका साथ भन्नुभयो कि काङ्ग्रेस भनेको सबैभन्दा ठुलो पार्टी, ठुलो पार्टी हामीले बनाइदियो। यदि हामीले भोट माओवादी मात्रै इमान्दार, यो देशमा सबैभन्दा इमान्दार पार्टीमा छ भने त्यो माओवादी मात्रै हो।
तर माओवादीलाई 32 सिटसम्म ल्याइदिने आज काङ्ग्रेस हो उहाँले भन्नुहुन्छ।
किनभने माओवादीले सुन्नुहोस् 32 होइन होइन होइन, हामी कम्तीमा पनि 48देखि 50 सिट ल्याउने शक्ति थियो हाम्रो।
तपाईँहरू निलमा दुईटा सिट तपाईँहरूको
त्यो त्यतिखेरको सुन्नुहोस्, त्यतिखेर हाम्रो कम्तीमा पनि 48देखि 50 सिट हुन्थ्यो।
जम्मा दुईटा सिट तपाईँहरूको हुन्थ्यो, आज कङ्ग्रेसले गर्दा तपाईँहरूको 32 सिट आयो।
तर कमसेकम हामीले त्यतिखेर काङ्ग्रेससँग गठबन्धन नगरेको भए हाम्रो 48देखि 50 सिट आउँथ्यो भन्ने हाम्रो मूल्याङ्कन हो। उहाँहरूले पटक पटक हरेक ठाउँमा धोका दिनुभयो। तपाईँ कालिका नगरपालिकाको, म तपाईँ चितवनको कालिका नगरपालिका मेरो रविजीको क्षेत्र, के अरे चाहिँ भनौँ न हाम्रो के श्रेष्ठ भने मैले कस्तो बिर्सेँ, उहाँकै क्षेत्र भनौँ न होइन, जितनारायणजीको चाहिँ क्षेत्र हो। तर त्यो क्षेत्रमा कस्तो खालको गठबन्धन भयो, गठबन्धन हामी पुरै लाग्दाखेरि पनि चाहिँ भोट आएन, सविता लामा हार्नुभयो। किन हारियो भन्दाखेरि काङ्ग्रेसले धोका दियो त्यहाँ। तपाईँ हेर्नुहोस् है, यो त उदाहरण मात्रै हो, देशैभरि काङ्ग्रेसले माओवादीलाई धोका दिएको छ, तर माओवादीले इमान्दार साथ भोट हालेको छ। मै एउटा व्यक्ति होला चाहिँ चितवनमा जितनारायणलाई नहाल्ने, मैले हालेँ किन?
तर धोका दिने त तपाईँहरू देखियो नि त आज अविश्वासको वातावरण, तपाईँले पनि भोट हाल्नु भएन, अन्य कैयौँ माओवादीले भोट हाल्नु भएन।
सुन्नु सुन्नु, मैले हालिनँ, मैले किन हालिनँ भने सुन्नु सुन्नु, मैले हालिनँ, किन हालिनँ त? उनले धोका दिन हुने।
त्यसो भए 32
माओवादीलाई भोट हाल्दाखेरि चाहिँ हाल्नु पऱ्यो भने हात काटेर फालिन्छ भन्ने जितनारायण श्रेष्ठलाई म किन भोट दिने? म किन भोट दिने मलाई भन्नु न।
त्यही नेतालाई।
उहाँहरूलाई भोट हाल्दा चाहिँ के अरे चाहिँ उहाँहरूले हाम्रो हैँसा हतौडामा भोट हाल्दाखेरि चाहिँ हात काटेर फाल्नुपर्ने भने कार्यकर्तालाई सम्झाउने होइन, कार्यकर्तालाई भाषण गरेर चाहिँ तपाईँको प्रशिक्षण गर्ने, अनि हामी चाहिँ रुखमा किन हालिदिनु परेको त नि?
तर त्यो अविश्वास जवाबदेही हो नि,
जति हाल्यौँ त्यो नै ठुलो कुरा हो। तर यहाँसम्म 89 सिटमा माओवादीले 89 सिटमा माओवादीले पुर्याइदियो, नत्र 50 सिट ल्याउने हैसियत पनि थिएन।
पुर्याउने काङ्ग्रेसलाई पुर्याउने आज माओवादी केन्द्र हो,
काङ्ग्रेस भनेको नि सुतेको, हिजो तपाईँको बुढा नीलकण्ठमा गएर सुतेर बसेको। यदि त्यो के अरे चाहिँ केपी ओलीले चाहिँ त्यतिखेर तपाईँको संसद विघटन नगर्नु भएको भए प्रधानमन्त्री हुने हैसियत पनि थिएन उहाँहरूको। हामीले बनाइदियो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री प्रचण्डले बनाइदियो हो, प्रस्ताव गरेर ल्याएर बनाएको होइन।
माओवादी केन्द्रले।
यो कुरा बिर्सिने आज। अनि मै हो ठुलो भनेर चाहिँ घमण्ड गर्ने, अनि संसदमा तपाईँको चाहिँ यो खालको प्रविधि देखाउने केही गर्न आएको छ भने युवालाई कमसेकम काम गर्न दिनुपर्छ। के को नैतिकता? नैतिकताको नाममा के अरे चाहिँ काङ्ग्रेसका नेताहरूको नैतिकता हामी हेरौँ त। तपाईँको चाहिँ नुवाकोटमा कस्ता कस्ता काण्डहरू मचिरहेका छन्। तपाईँको चाहिँ नुवाकोटमा एकजना तपाईँको मानव तस्कर बलात्कारी भनौँ मानव चेलीबेटी बेचबिखनमा चाहिँ तपाईँको चाहिँ रामशरण महतले आफैले बचाउनु भएको होइन एकजना वडा अध्यक्षलाई होइन। हामीले त प्रत्येक ठाउँमा देखिरहेका छौँ। त्यसले गर्दाखेरि भ्रष्टाचारमा कोही मुछेको छ भने 46-47 सालदेखि सबैभन्दा धेरै भ्रष्टाचारी जन्माउने पार्टी भनेको चाहिँ काङ्ग्रेस हो।
आज माओवादी केन्द्रले असहयोग गरेको भए कङ्ग्रेस कहाँ हुन्थ्यो भन्नुहोस् आरसीजी?
त्यसले गर्दाखेरि म रविजीलाई एउटा अनुरोध के गर्न चाहन्छु भने माओवादीभित्र रहेका तपाईँको चाहिँ जसले तपाईँको भ्रष्टाचार गरेको छ, राज्यको एक रुपियाँ पैसा पनि दोहन गरेको छ भने तपाईँको चाहिँ निर्मम ढङ्गबाट कारवाही गर्नुपर्छ। अझ एउटा कुरा के हो भने संविधान संशोधन गरेर भ्रष्टाचार गर्नेको एउटा हात काट्ने, टुँडीखेलमा लगेर दुनियाँको अगाडि देखाएर एउटा हात काट्ने कानुन नबनाउने हो भने यो देश बन्दैन।
त्यो त माओवादी केन्द्रले सुरु गरिसक्यो, कृष्णबहादुर महरालाई छोप्ने छोड्ने।
यो कृष्णबहादुर महरालाई माओवादीले छोडे होइन कि गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, सिआइबी छ, गृहमन्त्री रवि लामिछाने सुन्नु न, यो किन रवि लामिछानेजीले समाउनु भएको होइन?
अब तपाईँले मुखमा बोलेर भनेर प्रधानमन्त्री कसको हुनुहुन्छ? कङ्ग्रेसको हुनुहुन्छ आज, एमालेको हुनुहुन्छ?
म त उहाँलाई के भन्न चाहन्छु भने माओवादीलाई मात्र आरोप नलाउनु कि यहाँ त गठबन्धनको सरकार छ त।
नेपाल प्रहरीका प्रहरीले आज के भन्नुभएको छ भने असहयोग गर्ने देखेपछि हामीले छोप्यौँ, उहाँले अनुसन्धानमा असहयोग गर्न थाल्नु भएपछि हामीले छोपेका हौँ जसरी उहाँले भन्नुभएको छ आज राज्य व्यवस्थाको यो सुशासनमा।
अनि सर कथनी र करनी गरेर फरक कुरा हो कि, सुन्नु, कथनी र करनी फरक कुरा हो कि, भनाइ र गराइ फरक हुन्छ, हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ सर।
तर छोड्नुभयो उहाँले। आज माओवादीको त्यही भएको छ, आज नेपाली जनता त्यही भन्दैछ नि त।
सुन्नुहोस्, 32 सिटले मेजोरिटी थिएन, म मान्छु 32 सिटलाई मेजोरिटी थिएन, तर के हो भने कि नगर्नुहोस् न त गठबन्धन। आज तपाईँ काङ्ग्रेस के अरे एमालेसँग मिलौँ, एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउँ किन भनिराख्नु भएको छ त? गठबन्धन किन गरेर चाहिरहेको छ त तपाईँलाई? तपाईँलाई त छटपटार रहेछ त सत्ताबाट चाहिँ 2 महिना बाहिर बस्नु पर्दाखेरि होइन। पुर्याइदिनुहोस् माओवादीलाई फेरि पनि जनताकै बिचमा। हामी हिजोकै जनताकै बिचमा आएको, हामी खोले खाएर तपाईँको महिनौसम्म हामी चाहिँ जङ्गलको जडीबुटी खाएर आएको हो नि त। हामी हिजो युद्धमा लड्दै गर्दाखेरि है, हिजो तपाईँको 7 सालमा बन्दुक बोक्ने काङ्ग्रेस, हिजो 7 सालमा बन्दुक बोक्ने काङ्ग्रेस आज हामीले 10 वर्ष जनयुद्ध गरेर चाहिँ यो परिवर्तन यहाँ आज तपाईँको चाहिँ सुशासन न्याय समानताको निमित्त आवाज उठाउने, तपाईँको चाहिँ हिजो हरुवा चरुवा यिनलाई चाहिँ न्याय दिनुपर्छ, तपाईँको चाहिँ दलितका सन्दर्भमा चाहिँ छुवाछुत अन्त्य गर्नुपर्छ भनेर आवाज उठाउने होइन, त्यसले विकृति र विसङ्गतिको अन्त्य गर्नुपर्छ भनेर उठाउने माओवादीलाई समाप्त पार्नुपर्छ भन्ने जुन खालको उहाँहरूको जुन खालको प्रविधि छ त्यो प्रविधिको उहाँहरूले अन्त्य गर्नुपर्छ।
माओवादी एक्लै जान सक्ने आँट गर्छ चुनावमा? एक्लै जान सक्छ माओवादी केन्द्र? तर तपाईँहरूको युद्ध थियो नि आज, उहाँले भन्नुभएको छ त्यो हतियारधारी युद्ध हो, त्यो जनयुद्ध होइन, त्यो हतियारधारी युद्ध भयो तपाईँहरूको
त्यो महान जनयुद्ध, यदि महान जनयुद्ध प्रचण्डको नेतृत्वमा जनयुद्ध नभएको भए, प्रचण्डको नेतृत्वमा जनयुद्ध नभएको भए यो देश आज यो अवस्थासम्म आइपुग्दैन थियो।
देशलाई अधोगतिमा फाल्ने।
भलै हामी केही कुरामा समस्या भयो होला,
त्यसो भए तीर्थजी, उहाँले भन्नुभएको छ आज जनयुद्ध नभइदिएको भए यो देशमा यो परिवर्तन जति पनि देखिएको छ, आज कङ्ग्रेसलाई प्रधानमन्त्री बनाउनेदेखि कङ्ग्रेसलाई जिताउनेदेखि लिएर माओवादीकै सबै हातमा छ, त्यही हो त।
उहाँले अघि तर्क गर्नुभयो, 2015 सालमा काङ्ग्रेसले 109 सिटमा 74 सिट ल्याएको हो, 2/3 सिट ल्याएको हो। बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो। बीपी कोइरालाले धेरै परिवर्तनकारी ल्याउनु भयो, तर राजाले देख्न सकेन, उहाँलाई फाले। 48 सालमा काङ्ग्रेस बहुमत ल्याउँदाखेरि उहाँहरू हुनुहुन्थ्यो नेकपा माओवादी, उहाँहरूले सहयोगले हामीले बहुमत ल्याएको 48 सालमा। 56 सालमा बहुमत ल्याउँदाखेरि के 56 सालमा बहुमत के हामीले बहुमत ल्याएको होइन, ठुलो पार्टी होइन काङ्ग्रेस।
पछाडि नफर्क्यौँ न सर,
2070 सालमा माओवादी बिना कसैको भोट बिना काङ्ग्रेस सबभन्दा ठुलो पार्टी बनेको होइन। अहिले के हामीलाई माओवादीकै बैशाखी चाहिन्छ त?
तर त्यो देखियो अहिले त
त्यो त देखिरहेको नि त सर।
एउटा कुरो, एउटा सवाल अर्को पनि बिर्सिनु हुँदैन, त्यो लिस्ने त्यो जङ्गलबाट गिर्जाबाबुले उहाँले भन्नुभएको थियो 60 वर्षको राजनीति दाउ लगाएर मैले आज नेकपा माओवादीलाई जङ्गलबाट यहाँ ल्याउँदैछु।
खस्किँदै गएको स्थिति त।
मैले रिस्क लिएर, विदेशीहरू कोही पनि मान्न तयार थिएनन्, स्वदेशी नेताहरू पनि मान्न तयार थिएनन्, काङ्ग्रेसका धेरै मान्छेका टाउको काटिएका थिए। यदि यो तपाईँले भने जस्तो जनयुद्ध हो भने त बादरमुडे काण्ड हेर्नुहोस् त चितवनको, कति सर्वसाधारण एउटै च्यान भए, बम विस्फोट भएर, बम विस्फोट उहाँले गराएर कति जेन्युन काङ्ग्रेसका कार्यकर्ताहरूको घाँटी रेटियो, उनीहरूलाई सफाया गर्ने काम भयो। आफूभन्दा फरक विचार राख्ने मान्छेहरूलाई काटिँदै जान्छ भने त्यसलाई के भन्ने त? जनयुद्ध भन्ने कि हतियारधारी युद्ध भन्ने? अझै अर्को भाषा पनि नबोलौँ। अब हामी धेरै पानी बगिसक्यौँ, धेरै धेरै पानी भयो।
तर त्यो परिवर्तनका लागि थियो। आज यो परिवर्तन आउनुमा त्यो युद्धको, त्यो जनयुद्धको पनि केही भूमिका छ या छैन?
हामीले पनि सोच्यौँ अब यो हत्या हिंसाको बाटो जुन हामीले भोगिरहनु परेको छ त्यसबाट हामी शान्तिपूर्वक आउँ भनेर जुन गिरिजाबाबुले गर्नुभयो, हामी यो अवस्थासम्म आइपुग्यौँ। नभए के हुन्थ्यो त्यतिखेर हामीले फर्केर हेर्दाखेरि हुन्छ। त्यो हुनाले अब हामीले के छ भने अर्को उहाँहरूले विकास निर्माण हरेक कुरामा माओवादी अग्रपङ्क्तिमा छ भन्नुभयो। अग्रपङ्क्तिमा हिँडेको भए, देशकाल परिस्थिति अनुसार चलेको भए, युवाको युवा मैत्री अनुसारको सोच बनाएको भए, विकास निर्माणको काममा अगाडि बढेको भए र जनतालाई बुझाउन सकेको भए माओवादीको यो हालत हुन्थ्यो। 32 सिटमा कसैको बैशाखी टेकेर सरकारमा जानु क्या चुनाव लड्नु पर्थ्यो?
कङ्ग्रेसले सहयोग गरेको निर्वाचनमा
नेपाली काङ्ग्रेसले सहयोग गरेको दुइटैको आवश्यकताले, देशको परिस्थितिको आवश्यकताले अहिले हामीले धेरै कुरा बिर्सेर हामीले माओवादीसँग सहकार्य गरेर अगाडि बढेका हौँ।
निष्पक्ष रूपमा, इमान्दारीका रूपमा
त्यो हुनाले देश विकास हुन्छ भनेर हामी अगाडि बढेका हौँ, परिवर्तन हुन्छ भनेर अगाडि बढेका हौँ। तर माओवादीको अहिले पनि तपाईँहरूले काङ्ग्रेसले धोका दियो भन्नुभयो, अस्ति भर्खरै पनि नेकपा माओवादीले धोका दिएको होइन। अस्ति सरकार सुरुमा बन्दाखेरि हामीसँग भोट साटो साटो गरेर जित्नै जम्प गरेर नेकपा एमालेको साथमा गएर प्रधानमन्त्री चाहियो, उहाँलाई भनेको होइन पालो पालो प्रधानमन्त्री चलाउँ भनेर, उहाँहरूले किन मान्नु भएन?
पुस 10मा।
शेरबहादुर देउवाले अहिले म बन्छु भन्नुभयो, म बन्छु तपाईँहरूले सहयोग गर्नुहोस् भन्नुभयो, उहाँहरूले दिन तयार किन हुनु भएन? ठुलो पार्टीलाई त दिनुपर्ने होला नि 89 सिटको काङ्ग्रेसलाई। त्यो हुनाले त्यहाँबाट जम्प गरेर उहाँले धोका दिने सुरुवात उहाँले गर्नुभएको होइन, नेपाली काङ्ग्रेसले सुरुवात गरेको हो।
म पहिलो कुरा धोकाको कुरा गर्नुभयो।
त्यसो भए आरसीजी
धोका भनेको चाहिँ सबभन्दा पहिला काङ्ग्रेसले यदि धोका नदिएको भए योभन्दा अगाडि तपाईँको सहमतिलाई अक्षरशः पालना गर्ने हो भने बुढा नीलकण्ठबाट चाहिँ ल्याएर प्रधानमन्त्री चाहिँ हामीले बनाइदिएको हो, प्रचण्डले बनाएको हो। त्यो भइसके पछाडि दोस्रो चाहिँ तपाईँको संविधान सभाको चुनाव मार्फत चाहिँ जति सिट आए पनि हाम्रो मेजोरिटी पुगेसम्म सहकार्य गरेर जाने र प्रधानमन्त्री प्रचण्डलाई बनाउने भन्ने सहमति, भद्र सहमति उहाँहरूले तोड्नु भएको। यदि भद्र सहमति उहाँहरूले नतोडेको भए बालकोटमा गएर चाहिँ केपी ओलीको सहमतिमा चाहिँ तपाईँको भन्न त्यो बाध्यात्मक अवस्था उहाँहरूले सिर्जना गरिदिनु भएको।
जानुपर्ने बाध्यात्मक स्थिति,
अन्तिमसम्म पनि यो देशमा तपाईँ प्रत्येक काङ्ग्रेसको मुखबाट निकाल्नुहोस्, तपाईँ यदि सहकार्य तपाईँको चाहिँ गठबन्धनमा हुँदाखेरि उहाँहरूले सबभन्दा यो देशको डाइनामिक नेता कोही छ भने त्यो प्रचण्ड भनेर उहाँहरूले नै बोल्नुहुन्छ। गगन थापालाई गएर सोध्नुहोस्, वीरको विश्वप्रकाशलाई सोध्नुहोस्, तपाईँले धेरै क्लिपहरू हेर्नु भएको छ, तपाईँको देशका चाहिँ अधिकांश कलाकारहरूलाई सोध्नुहोस्।
तर उहाँहरू खुसी हुनुहुन्थेन। उहाँहरू निर्वाचनमा पनि एक्लै जानुपर्छ भन्ने आवाज उठाउने व्यक्तिहरू पनि उहाँहरू हुनुहुन्थ्यो।
तर म मान्छु कि एउटा कुरा के छ भने एउटा कुरा के छ भने हिजो गगन थापा प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो होइन, तर उहाँले प्रचण्ड कस्तो भन्ने कुरा त उहाँले राम्रोसँग देख्नु भएको छ। तर चिज के हो भने सँगै सुत्दाखेरि एउटा खालको प्रविधि हुन्छ, सुत्न पाइएन भने अर्को प्रविधि हुँदो रहेछ होइन।
तर जस्तो आरसीजी, उहाँले सो विवेक अहिलेको गठबन्धन परिवर्तनमा प्रचण्डज्यूले सो विवेक प्रयोग गर्नुभयो हो या अहिले यसमा विभिन्न खालका टीका टिप्पणी दक्षिण, विशेष त दक्षिण पक्षको अझ यसमा दबदबा भयो,
त्यसले होइन, असहयोग गरेर काङ्ग्रेसले सहयोग गर्नु भएको, यो दक्षिणपन्थी र तपाईँको चाइना र यो इन्डियाको कुनै पनि हात छैन यसमा होइन एउटा हो ठिक छ, सुन्नु, त्यो सम्भावना हुनसक्छ, तर हामी हिजोको जस्तो ध्रुवीकरण चाहँदैनौँ।
कम्युनिस्ट र कम्युनिस्ट एक ठाउँमा आउनुपर्छ अब भन्ने, हिजो माधव नेपाल, केपी शर्मा ओली, प्रचण्डज्यू हामी यहाँ छौँ भन्ने उहाँहरू नै होइन।
हामी माओवादी एक्लो हुन तयार छ, माओवादी एक्लै लड्न तयार छ। तर चिज के हो भने तर हिजोको जस्तो गठबन्धन हामी चाहँदैनौँ, हिजोको जस्तो तपाईँको चाहिँ एमालेसँग हिजोको जस्तो एकता हामी चाहँदैनौँ। हिजो के अरे चाहिँ प्रचण्ड र के अरे चाहिँ केपी ओली मिलिदिँदाखेरि हामी मिलिदिनु पर्ने, उहाँहरू फुटिदिँदाखेरि हामी फुटिदिनु पर्ने हो, होइन नि त। यो खालको प्रविधिको अन्त्य हुनुपर्छ। उहाँहरूले कम्युनिस्टहरू ध्रुवीकरण भएर एउटा चाहिँ एक ढिक्का भएर जाने हो। तपाईँको चाहिँ यो देशलाई विकास र समृद्धिको हिसाबले तपाईँको समाजवाद हुँदै साम्यवादसम्म जाने हो र समाजवादको एउटा मोर्चा तयार गर्ने भनेर उहाँहरूले चाहिँ जुन खालको खाका बनाएर माथिबाट खाका लिएर चाहिँ कार्यकर्ताको बिचमा आउनुभयो भने त्यो खालको चाहिँ गठबन्धन सम्भव हुन सक्छ, त्यो खालको एकता एमालेसँग सम्भव हुन सक्छ।
त्यसमा यसको आयु भनिदिनु न तपाईँ, यसको आयु चाहिँ कतिसम्म जान्छ होला अब?
तर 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 सरकारको आयु 5 वर्ष जान्छ, ढुक्क हुनु। सरकार 5 वर्ष कसैले गिराउन सक्ने हिम्मतै राख्दैन, किन राख्छ त 5 वर्षको लागि?
प्रचण्डज्यू 5 वर्षका लागि प्रधानमन्त्री हो,
मैले त के भनेको छु भने उहाँहरूको के सहमति छ मलाई थाहा छैन, के सहमति छ मलाई थाहा छ।
काङ्ग्रेस एमाले मिल्यो भने के हुन्छ? माओवादी केन्द्र प्रतिपक्षमा बस्न तयार हो, विपक्षमा बस्न?
हामी त भनिरहेछौँ त, हामी जनताकै बिचबाट आएको हो कि हिजो हामी धान काटेर आएको, हामी तपाईँको चाहिँ भकारो सोरेर आएको, घाँस काटेर आएको जनताको बिचबाट, हामी जनताकै बिचमा खाएर आएको।
तर आज त्यही जनतालाई जिस्काउँदै हुनुहुन्छ तपाईँहरू, त्यही जनतालाई जिस्काउँदै करोडौँका बिहेमा तपाईँहरू पार्टी भोज गर्नुहुन्छ, हेलिकप्टरमा तपाईँहरू फोटा खिच्नुहुन्छ।
मलाई त त्यो ठाउँमा पुर्याइदिनु भयो भने, त्यो ठाउँमा पुर्याइदिनु भने राम्रो नेता बन्ने अवसर मिल्ने थियो, हामीलाई जनताकै बिचमा पुर्याइदिनुहोस्।
तपाईँहरू काङ्ग्रेस र एमाले मिलेर ठुला नेता ठुला शक्ति मिलेर चाहिँ सरकार बनाउनुहोस्, माओवादीलाई हिजोकै ठाउँमा तपाईँको जनताकै स्थितिमा पुर्याइदिनुहोस्। किनभने हामी हाम्रो माओवादीभित्र चाहिँ माओवादी टुटफुट र विभाजनले सुन्नुहोस् न, तपाईँको विप्लव वैद्य सिपी गजुरेल लगायत तपाईँको चाहिँ करण बुढाथोकी आहुति लगायत होइन, यी जति पनि फुटेर आउनु भएको छन् उहाँहरूलाई म आह्वान गर्न चाहन्छु कि आउनुहोस्, कम्युनिस्ट एकता गरौँ।
तर माओवादीले त्यही गतिविधिका कारण माओवादी त्यहाँ पुग्न सक्ने स्थिति देखा परेको हो।
तपाईँको समाजवाद हुँदै यो देशलाई साम्यवादसम्म पुर्याउनु छ। त्यसले गर्दाखेरि हामी तपाईँको चाहिँ कम्युनिस्टहरू फुटेर होइन जुटेर अगाडि बढ्यौँ भने यो देशलाई विकास र समृद्धिमा टेवा पुर्याउन सकिन्छ, सुशासन, न्याय र समानता हासिल गर्न सकिन्छ। तपाईँको त्यसले गर्दाखेरि जनताले चाहिँ निर्धक्क सँगबाट चाहिँ तपाईँको चाहिँ एउटा विकासको चाहिँ अनुभूति गर्न पाउनेछन्। र सँगसँगै म अर्को कुरा के जोड्न चाहन्छु भने स्वास्थ्यमा एउटा खालको चाहिँ गम्भीर समस्याहरू छन्। तपाईँको चाहिँ भनौँ न क्यान्सर, तपाईँको चाहिँ क्यान्सरबाट चाहिँ तपाईँको कैयौँ मानिसहरू, लाखौँ मानिसहरू चाहिँ भनौँ न चाहिँ एउटा भिक्टिम भइरहेका छन् होइन। त्यसले गर्दाखेरि क्यान्सर जस्तो प्राणघातक रोगको उपचार राज्यले चाहिँ निःशुल्क गर्नुपर्छ। मैले यहाँभन्दा अगाडि जनता जान्न चाहन्छन् भने ऋषिजीसँग पनि बसेर मैले यही कुरा राखेका थिएँ। तर क्यान्सरको उपचार चाहिँ सामान्य प्रधानमन्त्रीलाई म एउटा कुरा तपाईँकै मिडिया मार्फत म एउटा लोकप्रिय मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु, क्यान्सर रोगको उपचार तपाईँले कति ट्याक्स लगाउनुपर्छ तपाईँको एउटा संशोधन गरेर ल्याउनु स्वास्थ्य मन्त्रीलाई पनि म अनुरोध गर्न चाहन्छु होइन।
यहीँबाट सुझाव दिनुहोस् आज तपाईँकै नेतालाई।
त्यसले गर्दाखेरि यो खालको चाहिँ क्यान्सर र तपाईँको मृगौला डायलाइसिस गरेका बिरामीहरू तपाईँको प्राणघातक रोगको उपचार राज्यले निःशुल्क गर्नुपर्छ। यो विदेशतिर पनि तपाईँको जनताहरू रोइरहेका अवस्थामा चाहिँ, जनताहरू छटपटाइरहेका अवस्थामा चाहिँ राज्य छन्, नागरिकको चाहिँ तपाईँको मलमपट्टि गर्ने चाहिँ सरकार छ भन्ने अनुमति दिलाउने अन्य देशहरूमा पनि हामीले देखेका छौँ। नेपालमा पनि त्यो खालको चाहिँ गर्न जरुरी छ। त्यसो गरियो भने जनताले एउटा चाहिँ भनौँ न चाहिँ आशा स्वास्थ्यमा चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ जनताले पनि नागरिकले पनि आशा गर्नेछन्।
आशा गरौँ अब माओवादी केन्द्रकै नेतृत्वमा त्यो होस्।
तपाईँले सरकारी हस्पिटलमा गयो भने अस्ति भर्खरै मैले सरकारी हस्पिटलको थोरै बिजोग के देखेँ भने तपाईँको लाइनै झुल टाँगेर सुत्नुपर्ने बाहिर, यो चिजको अन्त्य गराउनुहोस्। म स्वास्थ्य मन्त्रीलाई अनुरोध गर्न चाहन्छु यो चिजको अन्त्य गराउनुहोस्। यदि तपाईँले यो यति मात्र पनि गर्न सक्नुभयो भने होइन स्वास्थ्यमा एउटा सुधार हुनेछ। त्यो सुत्न बाहिर किन तपाईँको चाहिँ सुत्नु पर्यो, पिँढीमा किन सुताउनु पर्यो होइन? एउटा चाहिँ तपाईँको बिल्डिङ बनाइदिनुहोस्, कुरुवाहरूलाई एउटा बिल्डिङ बनाइदिनुहोस् र कुरुवाहरूलाई बिल्डिङमा सुताउने व्यवस्था गर्नुभयो भने स्वास्थ्य क्षेत्रमा एउटा तपाईँको देशैभरिका सरकारीहरूमा चाहिँ एउटा कोसे ढुङ्गा साबित हुनेछ।
कोसे ढुङ्गा साबित हुन्छ। हस्, अब तीर्थजी अन्तिममा नेपाली कङ्ग्रेस अब सत्ता शक्तिकै खेलमा लागिरहन्छ वा नेपाली जनताको पक्षमा? आज नेपाली जनता थुप्रै जनताहरू प्रताडित छन्। हाम्रो एयरपोर्टको कुरा गरौँ, आज सहकारीका पीडितहरूको कुरा गरौँ, मिटर ब्याजका पीडितका कुरा गरौँ, उहाँले भने जस्तो शिक्षा स्वास्थ्यका कुरा गरौँ, सत्ताकै रुलमुलिन छ कि अब जनताको पक्षमा पनि जिम्मेवार भएर लाग्छ काङ्ग्रेस? अन्तिममा जाँदा जाँदै
मैले अघि पनि भनिसकेँ, नेपाली काङ्ग्रेस अबको 4 वर्ष उहाँहरूले पनि चलाउनुहोस्, उहाँहरूको कम्युनिस्ट गठबन्धन बनोस्, कम्युनिस्ट एकता बनोस्। हामी अबको 50 वर्षमा काङ्ग्रेसलाई भित्तामा टाँस्छु भन्नुहुन्थ्यो योभन्दा 5 वर्ष अगाडि, त्यो पनि अगाडि बढोस् उहाँहरूको, होइन? हजारौँ हजार केजी सुनहरू ल्याइरहनुहोस् उहाँहरूले, हजारौँ विद्यार्थीहरूलाई विदेश पठाइरहनुहोस्, देश डामाडोल अवस्थामा बनिरहोस्, अनि जनताको डेलिभरी दिने कुरामा सबैमा कमजोर भएर जाओस्, कुनै शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुरामा देश कमजोर होस्, गरिबका छोराछोरीले पढ्न नपाउन्। यो अवस्थाबाट देश बढिरहने हो भने र उहाँहरूको यही प्रवृत्ति रहिरहन्छ भने हामी किन सत्तामा जानु पर्यो उहाँहरूसँग मिलेर? हामी परिवर्तन गर्न आएका हौँ। नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल हो, त्यो अहिले हामी प्रतिपक्षमा छौँ। दुर्भाग्य, नेपालको यो दुर्भाग्य। हामीले जनतालाई आशा जगाउन सक्नुपर्छ। अब जनतालाई आशा र परिवर्तनको एहसास गराउन सक्नुपर्छ। नभए यो प्रचण्ड प्रधानमन्त्री बन्दैमा, केपी ओली बन्दैमा केही फरक नपर्ने होला, केही फरक नपर्ने होला।
बेन्च परिवर्तन हुँदैमा
अर्को सवाल पनि हो, अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्दाखेरि छटपटाओस् भन्ने जुन मिडियामा आइरहेको छ, पत्र पत्रिकामा सामाजिक सञ्जालमा आएको छ, यो गलत कुरो हो। नेपाली काङ्ग्रेस योभन्दा अगाडि पनि उहाँले दावा गर्नुभयो, प्रचण्डजी र माधव नेपाल गएर शेरबहादुर देउवाजी उठ्नुहोस् न उठ्नुहोस्, प्रधानमन्त्री चलाउनुहोस् भनेर जानुभएको हो उहाँहरू। शेरबहादुर देउवाले हो, उहाँले भन्नुभएको थियो म अहिले हामीलाई प्रतिपक्षमा बस्ने म्यान्डेट छ, हाम्रो त्यति सिट छ प्रतिपक्षमा बस्ने, तपाईँहरूले सत्ता चलाउनुहोस् भन्दा उठ्नुहोस्, हामी यो सरकारलाई टुक्र्याएर तोडेर भए पनि बनाउँछौँ तपाईँलाई भनेर लाग्नुभयो।
सुतेको बुढानीलकण्ठमा उहाँले ल्याउनु भयो, उहाँले भन्नुभएको छ आज बनाइदियौँ हामीले।
अब जुन केपी ओलीको जुन प्रवृत्ति देखिएको थियो त्यसका विरुद्ध शेरबहादुर देउवाले पनि सोच विचार गरेर अगाडि बढ्नुभयो। त्यतिखेर उहाँहरूले सहयोग गर्नुभएको हो। तर अहिले जुन अस्थिर प्रवृत्ति छ यो कुरा प्रचण्डजीले छोड्नुपर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजना thank you so much.
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका युवा नेता आरसी मैनाली र यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता तीर्थ गौतम। उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।